सो फेरि पनि welcome to this class. आजको क्लासमा चाहिँ हामी प्यारालोग्राम ल हेर्न जाँदैछौँ। हामीले भन्दा अगाडिको क्लासमा चाहिँ ट्रायङ्गल ल हेरेको थियौँ होइन। सो प्यारालोग्रामको बारेमा चाहिँ अब यसको स्टेटमेन्टबाट हामी सुरु गर्छौँ अनि म्याग्निट्युड र डाइरेक्सन कसरी निकाल्ने हामी त्यो पनि हेर्छौँ। सो फर्स्ट अफ अल यसको स्टेटमेन्टले के भन्छ भने when two adjacent side of the parallelogram represent two vectors in magnitude and direction, then the diagonal drawn from their intersecting point represent sum in both magnitude and direction. अब यहाँनिर के भनेको छ भने जब दुईवटा एडजेसेन्ट साइडहरूको प्यारालोग्रामहरू चाहिँ भ्याक्टर रिप्रेजेन्ट गर्छ अरे, फर इक्जाम्पल यो दुईवटा भयो होइन, पी र क्यूले भेक्टर रिप्रेजेन्ट गर्छ अरे म्याग्निट्युड र डाइरेक्सनको माध्यमबाट भने तिनीहरूको बिचको डायगोनलले चाहिँ तिनीहरूको रिजल्टेन्ट अथवा सम रिप्रेजेन्ट गर्छ भनेर यहाँनिर प्यारालोग्राम लले भनेको छ। अब यहाँनिर हाम्रो एउटा प्यारालोग्राम देख्न सक्नुहुन्छ जहाँ चाहिँ हामीले यो एबी पोइन्टलाई चाहिँ ईसम्म इलङ्गेट गरेको छौँ र योसँग ट्याक्कै पर्पेन्डिकुलर हुने गरी सीसँग हामीले यसलाई जोडेको छौँ। सो यहाँनिर consider the parallelogram ABCD where two adjacent side AB and AD represent P vector and Q vector. यहाँ एबीले पी भ्याक्टर रिप्रेजेन्ट गर्छ र हाम्रो एडीले हाम्रो क्यू भ्याक्टर रिप्रेजेन्ट गर्छ भनेर हामीले यहाँनिर भनेको छौँ। त्यसो हो भने चाहिँ so AD equals to BC equals to Q. अब यहाँनिर एडी इक्वल्स टु BC भनेपछि BC equals to Q हुन्छ, एडी बराबरी BC हुन्छ किनकि अपोजिट साइड अफ प्यारालोग्राम भएको कारणले। सो अब म्याग्निट्युड कसरी निकाल्ने भनेर हामी जाँदैछौँ। So first of all magnitude निकाल्नलाई हामीले मैले अघि भने जस्तै एबीलाई हामीले ईसम्म इलङ्गेट गर्ने र पर्पेन्डिकुलर हुने गरी हामीले सीदेखि ईसम्म हामीले एउटा पर्पेन्डिकुलर लाइन ड्र गर्ने। सो यसपछि हामीले अब ट्रायङ्गल बिसिई ट्रायङ्गलमा हाम्रो यो बिसिई ट्रायङ्गलमा हामीले यो यहाँबाट कस थिटा र साइन थिटा निकाल्नुपर्छ यो एङ्गलको रेस्पेक्टमा। यो एङ्गल चाहिँ यहाँबाट करेस्पोन्डिङ भएर यो पनि थिटा भएको। सो अब यहाँनिर हामीले कस थिटा निकाल्दाखेरि कस थिटा भनेको हाम्रो बी बाई एच भइहाल्यो। बी बाई एच भनेपछि हामीले अब बिई बाई सी बिसी, अनि यसपछि सिम्पली हामीले अब यहाँ भ्यालु छ भने भ्यालु इन्सर्ट गर्ने। यहाँनिर हामीले अब बिसीको ठाउँमा यहाँ क्यू थियो त्यसैले हामीले क्यू भ्याक्टर हाल्यौँ। त्यसै गरी अब यहाँनिर यो सल्भ गर्दै गएपछि हाम्रो के हुन्छ भने बी चाहिँ हाम्रो क्यू कस थिटा आउँछ र अब यसपछि हामीले साइन थिटा निकाल्नुपर्ने हुन्छ यही ट्रायङ्गल बिसीबाट। सो साइन थिटा भनेको पी बाई एच, अनि यसमा पनि त्यसरी नै भ्यालु हाल्दै गएपछि यहाँनिर हाम्रो बिसी भनेको क्यू हो र यसरी यसलाई सल्भ गर्दै गएपछि हाम्रो यहाँ सीको भ्यालु कति आउँछ भन्दा चाहिँ क्यू साइन थिटा आउँछ। र अब हामीले एई भनेको चाहिँ कति हो भनेर निकाल्नु पर्दा चाहिँ एबी प्लस बिई हो होइन। अनि एबी भनेको हाम्रो पी भ्याक्टर अनि बिई भनेको हामीले यहाँ निकालेको छौँ क्यू कस थिटा। सो हामीले पनि यहाँ देख्न सक्छौँ कि यो पनि ट्रायङ्गल ल जस्तै सिमिलर छ है त। त्यहाँ पनि हामीले यसरी नै निकालेको थियौँ र यहाँ पनि हामीले यसरी नै निकाल्दैछौँ। यसपछि हामीले पाइथागोरस थ्योरम अथवा राइट एङ्गल ट्रायङ्गलको फर्मुला हाल्नुपर्छ जुन चाहिँ H square equals to P square plus B square रहेको छ। र एच स्क्वायर भनेको अब यहाँनिर ट्रायङ्गल एसिईमा एच स्क्वायर भनेको के हो भने यो ट्रायङ्गल एसिईमा एच स्क्वायर भनेको एच भनेको हाइपोटेनियस भनेको एसी भइहाल्यो, अनि पी स्क्वायर पर्पेन्डिकुलर भनेको सिई भइहाल्यो, अनि बेस भनेको एई भइहाल्यो। सो यहाँनिर रेस्पेक्ट लिएर अब यहाँनिर हामीले भ्यालु इन्सर्ट गरेको छौँ होइन। अब यहाँ भ्यालु इन्सर्ट यतिमा यहाँ सिम्पली भ्यालु मात्र इन्सर्ट गरेको छौँ। यसपछि यो तलको स्टेपमा चाहिँ हामीले यहाँ ए प्लस बीको होल स्क्वायरको फर्मुला हालेको छौँ यहाँनिर। र यो हालिसकेपछि हामीले यहाँनिर यहाँ ब्राकेट खोलिदिएका छौँ। हामीले के गरेको छौँ भन्दा यो दुईवटा इक्वेसनबाट हामीले क्यू स्क्वायर कमन लिएका छौँ है। हामीले क्यू स्क्वायर कमन लिएको छौँ। क्यू स्क्वायर कमन लिएपछि हाम्रो यहाँ cos square plus sine square theta बाँच्छ र यो भनेको हाम्रो 1 भइहाल्यो। र यसपछि हामीले यो आरको स्क्वायरलाई चाहिँ इक्वल्स टुबाट यता ल्याएपछि रुट अन्डरमा बसेको कारणले हाम्रो यो के भयो भन्दा root under P square plus P plus Q cos theta plus Q square आयो हाम्रो रिजल्टेन्ट अफ म्याग्निट्युड भनेर। यसपछि हामीले अब डाइरेक्सन निकाल्नु पर्दा चाहिँ हामीले के गर्नु पर्दैन, त्यही एसी ट्रायङ्गलमा नै हामीले टेन थिटा हालेर त्यसको भ्यालु मात्रै निकाल्ने हो। सो यहाँ टेन फाइ छ, टेन फाइ भएपछि अब हामीले यहाँनिर टेनको पी बाई बी भयो, अनि यसपछि हामीले सिम्पल र यहाँ हामीले यसको भ्यालु हालेको छौँ। र एङ्गल निकाल्ने हामीले यहाँ एङ्गल इक्वल्स टु टेन उतापट्टि जान्छ, इन्भर्स हुन्छ र यहाँनिर bracket Q sine theta plus P plus Q cos theta आउँछ। र यसरी चाहिँ हाम्रो डाइरेक्सन निकाल्न सक्छौँ सिम्पली हामीले टेनको थिटा हालेर। र आजको क्लासमा हामी यति नै हेर्छौँ।